धान उत्पादनका लागि प्रमुख जिल्ला मानिने झापामा यस वर्ष 87,062.5 हेक्टर जमिनमा धान खेती गरिएको थियो। गत वर्ष सोही क्षेत्रफलमा 4,10,375 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष धान उत्पादनमा वृद्धि भई 7,17,900 मेट्रिक टन पुगेको छ। समयमै वर्षा भएको बाढी र डुबानको समस्या यस वर्ष झेल्नु नपरेका कारण धान उत्पादनमा वृद्धि भएको हो।
समयमा चाहिँ पानी एकदम समयअनुसार परेको हुनाले र सँगसँगै चाहिँ यस जिल्लामा सुपर जोन, धानको सुपर जोन चलेकोले गर्दाखेरि चाहिँ विगतको भन्दा केही बढेको देखिएको छ।
रोग तथा किराको प्रकोपमा कमी तथा उन्नत बिउ र आधुनिक प्रविधि प्रयोगका कारण पनि धान उत्पादनमा वृद्धि भएको हो। अघिल्लो वर्षको तुलनामा यस वर्ष 7,525 मेट्रिक टन बढी धान उत्पादन भएको छ। यस वर्ष धानको उत्पादकत्व 4.8 मेट्रिक टन प्रति हेक्टर रहेको छ। अघिल्लो वर्ष उत्पादकत्व 4.69 मेट्रिक टन प्रति हेक्टर थियो।
लास्ट इयरको 4.69 मेट्रिक टन पर हेक्टर देखिएकोमा अहिले बढेर 4.8 मेट्रिक टन पर हेक्टर देखिएको छ।
झापामा 87,500 हेक्टर क्षेत्रफलमा धान खेती गरिन्छ। जिल्लाको पूर्वी तथा दक्षिणी क्षेत्रका बनियानी, पाठामारी, पथरिया, बालुवाडी, केसना र पृथ्वीनगरमा धानका लागि सुपर जोन कार्यक्रम समेत लागू गरिएको छ। सन्तोष नेउपाने, झापा।